हरि ओम प्रणमे शिरसा देवं गौरीपुत्रं विनायकं भक्तवासं स्मरे नित्यमायु कर्मार्थ सिद्धय। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्णं तथाष्टमं नवमं भालचन्द्रं च दशमं तु विनायकं एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशे तानि नमानि त्रिसन्ध्यं ये पठन् नरः न च विघ्नं भयं तस्य सर्वसिद्धिकरं परं। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रान् मोक्षार्थी लभते गतिं जपेत् गणपति स्तोत्रं षड्विमासे फलं लभेत् संवत्सरण सिद्धि च लभते नात्र संशयः। अष्टानां ब्रह्मणानां च लिखित्वा समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। त दर्शकवृन्द, म आज तपाईहरूलाई कुन बारमा जन्मने मान्छे कस्तो खालको हुन्छ, त्यो मान्छेको स्वभाव कस्तो हुन्छ भन्ने प्रमाणित कुराहरू 7 बारमा जन्मने मान्छेको फल कस्तो कस्तो अवस्थाहरू हुन्छ भन्नको लागि म आज तपाईहरूलाई यो विचित्रमय गुह्यतम ज्ञान लिएर आएको छु। यो ज्ञानले भरपूर आनन्द लिनुहोस्, भरपूर मानव जीवनमा सप्रने अगाडि बढ्ने प्रेरणादायक भूमिका खेलोस् भन्नको लागि म ज्योतिष पण्डित विहङ्गम राज तिमल्सिना तपाईहरूको सामु उपस्थित भएको छु। त अब आयो आइतबार। आइतबार जन्मने मान्छे कस्तो हुन्छ? आइतबार जन्मने मान्छे विशेष किसिमको खुपी भएको, आस्थावान, धर्मप्रति आस्था श्रद्धा राख्ने, लोकप्रियता हासिल गर्ने, वाद्यवादनहरू मन पराउने र समाजसेवामा उत्प्रेरणा गर्ने, अगाडि बढ्ने, औषधिहरू निर्माण गर्ने, सुवर्णमय सुनको, तामाको उनी वस्त्रादिहरूको यस्तो व्यापार गर्न रुचाउने, रातो वस्तुको व्यापार गर्ने खालको व्यक्तित्व हुन्छ। आइतबार जन्मने मान्छे शक्तिशाली हुन्छ, कसैको आस्था कसैको आदरमा ऊ बस्दैन, आफ्नो खुपीले आफ्नो हिक्मतले अगाडि बढ्ने खालको आइतबार जन्मने मान्छे हुन्छ। यसले विशेषतः श्री सूर्यनारायणको सेवा गर्छ। यसको इष्टदेव सूर्यनारायण हुनुहुन्छ। यसलाई शुभ मङ्गल सबैभन्दा राम्रो हो। सूर्यको उपासनाले, पूजा पद्धतिले यसको जीवनमा अझै अगाडि बढ्ने मौकाहरू मिल्नेछ। त दर्शकवृन्द, अब आयो सोमबार। सोमबार जन्मने मान्छे विशेष मृदुलभाषी, मिठो बोली, नम्र स्वभाव, नुगेको झुकेको स्वभाव हुन्छ र यज्ञ गर्न रुचाउने खाले हुन्छ। गाई भैँसी घोडा फलफुल घाँस वृक्ष मोती आदि चाँदीहरूको व्यापार बिजनेस गर्न रुचाउने खालको हुन्छ। यसमा स्त्रीहरू अलि दुई बिहाको दोष पनि हुन सक्छ र विशेषतः यसलाई कफ प्रकृति, घाँटी सम्बन्धीको समस्याहरू हुन्छ। यसले सबैभन्दा राम्रो शिव मन्त्र प्रत्येक दिन सोमबार विशेष तरिकाले योगनिष्ठ तपो साधनामा रहेर शिवको मन्त्रोच्चारण गर्यो भने उसलाई राम्रो प्रतिफल प्राप्ति हुनेछ। सोमबार जन्मने मान्छेको खुसियाली, हर्ष हर्षोल्लास हुन्छ। यसलाई दुःख जिन्दगीमा पर्ने हुँदैन। अझ सोमबार जन्मने मान्छेको यसलाई काल भैरवको उसले पूजा आराधना गर्यो भने अझ उसको मान प्रतिष्ठा यश कीर्तिहरू फैलिन्छ। काल भैरवको श्री भैरव रुद्र महेश्वरो यो महा महाकालाधीश्वरोथ यो जीवनाथोत्र विराजमानं श्री भैरवं तं शरणं प्रपद्ये। यस्ता महामन्त्र वाचन गर्ने। अब आयो मङ्गलबार। मङ्गलबार जन्मने मान्छे अब रातो वर्णको हुन्छ, रिसा हुन्छ, क्रोधी हुन्छ, आफूले बोलेको कुरो पुर्याउनै पर्ने हुन्छ। 100 जनाले सम्झाए पनि ऊ सम्झँदैन, आफ्नो एकोहोरो ढिँडो ढिपीले ऊ अगाडि बढेको हुन्छ। लडभिड गर्न विशेष रुचि राख्ने हुन्छ। शास्त्रहरू सम्बन्धी शस्त्र अस्त्रहरूमा रुचि राख्ने हुन्छ। अनि सेनामा, प्रहरीमा, सशस्त्रमा, खेलकुदमा आस्था श्रद्धा राख्ने हुन्छ। धातु मुगा रातो किसिमको कपडाहरू लाउने, रातो किसिमको मुगाको औँठी लगाउने गर्दा उसलाई अत्यधिक लाभदायक हुन्छ। अनि उसलाई रातो चिज देखेमा शुभदायक हुन्छ। ऊ एउटा क्रान्तिकारी हिक्मतिलो स्वभावको जुझारु लडाकुपन उसमा हुन्छ। मङ्गलबार जन्मने मान्छे, यस्ता मान्छेले गणेश गायत्री मन्त्र विशेषतः बिहान बेलुका पूजापाठ गर्यो भने नराम्रो चिजलाई यसले केही न्युट्रलाइज समन गर्छ। यी कुरा गरेर अगाडि बढ्दा उसको जीवन पवित्रमय जीवन हुन्छ। अब यस्तै गरेर बुधबार जन्मने मान्छे कस्तो हुन्छ? बुधबार जन्मने मान्छे चातुर्य हुन्छ, दक्षता पुण्य गर्न, पुण्यहरू धर्मशास्त्र पुण्यका यज्ञ अनुष्ठानका कामहरू गर्ने, विष्णुलाई, राधालाई, तुलसीको मठलाई, देवी देवतालाई बढी अत्यधिक मन पराउने, दैनिक व्रत व्रतादिमा नियममा बस्न रुचाउने, अध्यापन गर्ने, ज्ञानगुण शास्त्रका कुराहरू गर्ने र नयाँ वस्तुको अभ्यास गर्ने, नयाँ वस्त्रहरू धारणा गर्ने स्वभावको हुन्छ। धेरै उसको जीवनमा माङ्गलिक कार्य, राम्रा राम्रा कार्यहरू गर्ने, नयाँ ठाउँको यात्रारम्भहरू गर्ने, औषधि निर्माण, आभूषणहरू जोड्न खोज्ने, सुन चाँदी हिरा मोती पन्ना यस्ता गर्दाखेरि उसलाई शुभ हुन्छ। अनि उसलाई समाजसेवामा रुचि पनि राख्ने हुन्छ। यसले विष्णु भगवानको विशेषतः आराधना गर्यो भने राम्रो हुन्छ। परम परस्मात् प्रकृतिर्नादिमेकं निविष्टो भवदगुहायाम भन्ने महामन्त्रहरू वाचन गर्ने, विष्णु सहस्रनामादि वाचन गर्ने गर्दाखेरि राम्रो हुन्छ। अब यस्तै गरेर बिहिबार जन्मने मान्छे कस्तो हुन्छ? त दर्शकगण, बिहिबारको प्रतिफल धार्मिक कार्य गर्न रुचाउने, मठ मन्दिरमा हिँड्न डुल्न मचाउने, तीर्थ सेवा गर्ने, तीर्थ गङ्गाका किनारहरूमा हिँड्न रुचाउने, ज्ञान गुण सम्बन्धी विद्या सिकाउने सिक्ने र विशेष त मन्त्र जपहरू, तन्त्र मन्त्र यन्त्रहरूमा रुचि राख्ने र यात्रारम्भ गर्न, नयाँ नयाँ ठाउँको यात्राहरू गर्न मन पराउने र ठुल्ठुला राजपुरोहितहरूसँग सम्बन्ध गर्ने, राज भारद्वारहरू, प्रधानमन्त्री मन्त्रीहरूसँग उठबस नजिक बस्न, हिँड्न डुल्न, राष्ट्रका प्रमुख व्यक्तित्वहरूसँग धेरै सुसम्बन्ध गर्न सिपालु हुने, सम्बन्ध राजकीय सेवामा उच्च ओहदामा पुग्ने, यस्तो खालको बिहिबारको जन्म हुन्छ। यस्तै गरेर शुक्रबार जन्मने मान्छे कस्तो हुन्छ? त दर्शक, शुक्रबार स्त्री सेवन, धेरै स्त्रीहरूको समागम गर्न रुचाउने अथवा भोगी हुने प्रभाव प्रवृत्तिको हुन्छ। गायनमा विशेष रुचि राख्ने, अलि अल्छी हुने, सुत्न बढी मन पराउने, हिरा रत्न सुगन्ध वस्त्र उत्साह अलङ्कार सम्बन्धी वाणिज्य बिजनेस व्यापारहरू गर्ने, गाडी मोटरको सोरुम राख्ने, मोटरसाइकलको सोरुम यस्ता सम्बन्धी वाहनहरूको सोरुमबाट फलदायक हुने, गाई वस्तुहरू र पशु चौपायाहरूमा पनि किनबेच गर्ने, द्रव्य भण्डारहरू, ठुल्ठुलो धन सम्पत्तिको भण्डार, अण्ड भण्डार, द्रव्य भण्डार सञ्चय गर्न रुचाउने, चिन्तित गर्न रुचाउने, कृषि कार्य गर्ने, गाई वस्तुहरू, फलफलादिहरू, खेतीयोग्यहरू यस्ता चाहिँ फलबाट फलादिबाट कृषिजन्य कार्यहरू गर्दाखेरि उसलाई असाध्यै शुभदायक हुने हुन्छ। यस्तो मान्छेले विशेष गरेर सन्तोषी माताको सेवा गर्यो भने, मातेश्वरी भगवतीको सेवा गर्यो भने उसलाई लाभदायक हुन्छ। यस्तै गरेर शनिबार जन्मने मान्छे अलि झुटो बोल्ने, मसिनो मिठो बोली हुने, तर सत्य के हो असत्य के हो चिन्न नसक्ने, निचो मान्छेको सङ्गतले गर्दाखेरि सधैँ निचो बुद्धि हुने, शङ्खालु कपटी हुने, यस्तो भएको हुनाले यस्ता व्यक्तिले शनिदेवको विशेष शक्ति पुञ्ज जगाएर शनिदेवलाई खुसी गराउने, अलि स्थिर कार्य गर्न नसक्ने, नोकरीमा यो गरौँ कि ऊ गरौँ भन्ने भावनाहरू हुने, फलाम सम्बन्धी हात हतियार सम्बन्धी, तरबार सम्बन्धी, उद्योग सम्बन्धी फलामबाट बनेका चिजबिजबाट लाभदायक हुने गर्दाखेरि शुभ मानिन्छ। अलि शङ्कालु एकोहोरो प्रवृत्ति, नचाहिने कुराहरू सोच्ने, मनमा निचो भावना राख्ने यस्तो प्रवृत्तिको हुन्छ। यस्ता मान्छेले विशेषतः महामन्त्र अश्वत्थ हुत भुवास गोविन्द सकदाप्रियम अशकम हरमे पापम वृक्षराज नमस्ते मूले त्वर्मा चतुर्विष्णु शाखायां शङ्करेव च पत्रे पत्रे सर्वदेवानां वासुदेवाय ते नमः। शनैश्चर सुधाकारो छायावो सूर्यनन्दन भन्ने एउटा दुर्लभ महामन्त्रहरू बिहान बेलुका गर्दाखेरि शुभ मङ्गलदायक हुन्छ। त दर्शकवृन्द, तपाईँहरू कोही कष्ट पीडामा पर्नुभएको छ, चिन्तामा पर्नुभएको छ, ज्योतिषशास्त्रमा अरुचि विश्वास नभएको छ भने विशेष तपाईँहरूले विचित्रमय तपाईँलाई रोगमा हुनुहुन्छ भने अचम्म विचित्रमय तरिकाले तपाईँको सुवर्णमय अमृतमय योग उपचार पद्धति आध्यात्मिक उन्नति प्रगति हुनेछ। यसको लागि हामीले एउटा नम्बर पनि उपलब्ध गराइदिएका छौँ। 9841314120मा सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुन्छ। हरिओम, शुभमङ्गलम, शान्ति।